परिवारको लागि परमेश्वरको योजना चाहिँ के हो त? God's plan for the family. What is God's plan for your family? Hallelujah. म तपाईँलाई आज के भनिराख्न चाहन्छु भने, परिवार दह्रो हुनु छ भनेदेखि तपाईँको छोराछोरी पनि दह्रो हुँदै जान्छ। तपाईँको परिवार जति आशिषित हुन्छ नि, तपाईँ मात्र होइन, तपाईँको छोराछोरी, नाता नातिना, पनाति जनातिदेखि लिएर तपाईँको छिमेकी समेत पनि आशिषित हुनेछ। तपाईँको परिवार दह्रो हुनु नै ख्रिस्टको ज्योति तपाईँको परिवारमा चम्कनु हो। तपाईँको छिमेकीले तपाईँको परिवारमा ख्रिस्टको ज्योतिलाई देख्नेछन् अनि तिनीहरूले त्यो ज्योतिमा तिनीहरूले बाटो देख्नेछन्। तपाईँलाई थाहा छ, तपाईँको परिवार बलियो हुनु चाहिँ एउटा प्रभुलाई नपाउने मानिसहरूको निम्ति एउटा ठुलो गवाही हो। उनीहरूलाई परिवर्तन गर्ने मौका हो, उनीहरूलाई ख्रिस्टमा ल्याउने मौका हो। तपाईँको परिवारको निम्ति परमेश्वरकोमा ठुलो योजना छ। म पहिले मेरो छोरा जन्मेको थियो, रुवेल, 4-5 महिनाको मात्रै थियो। म त्यो धजे माथि डम्फूदेखि हिँडेर चाङ्खासम्म जाँदाखेरि बाटोभरि म के सोच्थेँ भने, मेरो छोरालाई म ठुलो मान्छे बनाउँछु। त्यो एउटा हुन्छ नि, हावाको लड्डु खाएको जस्तै कल्पना गर्दै हिँड्थेँ म। यहाँ पढ्नु पठाउँछु, यस्तो पढाउँछु, यस्तो बनाउँछु, त्यस्तो बनाउँछु, कल्पना गर्दै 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 हिँड्थेँ। तर म तपाईँलाई आज के भनौँ, मैले जति कल्पना गरेको थिएँ नि, त्यो ओह्रालो उकालोमा हिँड्दाखेरि, त्यो जङ्गलको बाटोमा हिँड्दाखेरि, त्यो कल्पना गरेको भन्दा धेरै माथि छौँ अहिले हामी। त्यो कल्पना गरेको आजभन्दा लगभग 36-37 वर्ष अगाडिको कुरा हो। यस कारणले गर्दाखेरि तपाईँको परिवारको निम्ति तपाईँले ठुलो कल्पना बनाउनुहोस्। बाइबलमा लेखिएको छ यशायाह 54 अध्यायमा कि तेरो तम्बु तन्का, तेरो पाल तन्का भनेको चाहिँ स्ट्रेस गर्नु, बढाउनु भन्दैछ। तपाईँको परिवारको लागि जो तपाईँमा भिजन छ नि, त्यो बढाउनुहोस्, किनकि परमेश्वरको भिजन तपाईँको परिवारको लागि ठुलो छ। उहाँको भिजन त यति साह्रो, उहाँको दर्शन तपाईँको परिवारको निम्ति छ कि तपाईँले त्यो उहाँले जो सोच्नु हुँदैछ नि, त्यति तपाईँले सोच्नै भएको छैन। यस कारणले परिवारको निम्ति तपाईँ बढाउँदै जानुहोस्। अहिलेको सिचुएसनलाई नहेर्नुहोस्। अहिलेको सिचुएसनमा सायद कतिजनालाई घरको भाडा तिर्नलाई साह्रो साह्रो परिरहेको होला, नानीहरूलाई राम्रो लुगा किनिदिनु साह्रो परिराखेको होला। त्यति बेलाको मेरो परिस्थिति त के, अब एउटा नानीलाई हामीले डाइपर किन्नु सक्दैन थियौँ, डाइपर त हामीले देखेको पनि थिएन त्यति बेला। एउटा राम्रो ओछ्यानमा सुताउनु सक्दैन थियौँ, एउटा राम्रो खाना खुवाउनु सक्दैन थियौँ त्यस बेलाको जमानामा। तर परमेश्वरले त्यो भिजनलाई बदलाइदिनु भयो, बढाइदिनु भयो। र यस कारणले तपाईँको आफ्नो परिवारको लागि ठुलो भिजन राख्नुको निम्ति तपाईँ पछि नहट्नुहोस्। हालेलुया। उत्पत्ति 1 अध्यायको 26 देखि लिएर 28 पदसम्म हामी पढ्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ। तिनीहरूले, सबैले भन्नुहोस्, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। यो पद पढ्दै गर्दाखेरि हामी सधैँ पढिराखेको पद हो, सधैँ नै यसलाई हामी मनन गरिराखेको पद हो है। हामीले यसलाई पुरै नै याद गर्छौँ। हामी कतिजनाले यसलाई मुखस्थ पनि गरेको छ। तर जब परमेश्वरले यो मानिसलाई बनाउनु हुँदै थियो नि, अदनको बगैँचामा आदमलाई सेभ गर्नु हुँदै थियो।
आदमलाई माटोको त्यो हिलोबाट एउटा आकार दिँदै थियो, त्यति बेला परमेश्वरको मनमा चाहिँ एउटा परिवार देख्नु हुँदै थियो। त्यो बनाउने बेलामा त आदमलाई मात्रै बनाउँदै थियो, तर उहाँले के भन्नुभयो? तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पाल्चु पशुहरूमाथि चाहिँ अधिकार गरून्। तिनीहरू बनाउनु कति बनाउनु हुँदै थियो? एकजना। अनि त्यहाँ तिनीहरू भन्ने शब्द जब तपाईँले त्यहाँ घरिघरि दोहोरिएको देख्नुहुन्छ, त्यहाँदेखि अलिक तलतिर जाँदाखेरि नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आदमलाई परमेश्वरले बनाउँदै गर्दाखेरि आदममा परमेश्वरले के देख्नुभयो? हवालाई पनि देख्नुभयो, सेतलाई पनि देख्यो, यापेतलाई पनि देख्यो, काइनलाई पनि देखेको थियो। सबै छोराछोरी, अब्राहमलाई, मोजेसलाई। परमेश्वरले नि आदमलाई त्यो माटोको हिलोबाट चाहिँ त्यो मान्छेको आकार बनाउँदै गर्दाखेरि नि बमबहादुर दाजुलाई पनि देख्नु भएको थियो, हाम्रो मिसनलाई पनि देखेको थियो त्यति बेला, त्यो हाम्रो सुकमानलाई पनि देखेको थियो। आमेन भन्नु नि हौ त्यसो भन्दा त हो। अनि मलाई पनि देखेको थियो, सिलासलाई पनि परमेश्वरले त्यति बेला देख्नु भएको थियो। अनि लेखेको छ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। अनि कस्तो किसिमको आशिष दिनुभयो भनेदेखि चाहिँ परिवारमा हुनुपर्ने आशिष। उहाँले भन्नुहुँदैछ फल्दै फुल्दै र वृद्धि हुँदै जानु। आदमलाई भन्दैछ, हेर आदम, म तँलाई बनाउँदैछु, तँद्वारा चाहिँ म परिवार बनाउँदैछु, तेरो छोराछोरीहरू हुनेछ, तेरो श्रीमती हुनेछ, अनि त्यो परिवार चाहिँ आशिषित हुनेछ, अनि तिमीहरूले चाहिँ यस पृथ्वीलाई चाहिँ अधिकार गर्दै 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 जानेछ भनेर चाहिँ उहाँले भन्नुभयो। जब परमेश्वर चाहिँ आदमसँग गफ गर्दै थियो नि, फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेर, त्यति बेला चाहिँ सम्पूर्ण मानिसहरूलाई चाहिँ परमेश्वरले देखिसक्नु भएको थियो। हाम्रो अम्बर भाइ रिफ्युजी क्याम्पमा आउँछ, भुटानदेखि त्यहाँ बस्छ, त्यहाँदेखि अमेरिकामा आउँछ, स्टोन माउन्टेनमा घर किन्छ है, मायासँग बिहा गर्छ, पाउन जन्मिन्छ, पुष्प जन्मिन्छ, प्रिया जन्मिन्छ भनेर परमेश्वरले देखिसक्नु भएको थियो। हाम्रो भीमराज भाइ र हाम्रो बहिनीको बिहा भएको धेरै अगाडि परिस्थितिले दुईजनालाई झन्डै झन्डै भएको थियो, तर परमेश्वरले के देखिसक्नु भएको थियो? परिवार देखिसक्नु भएको थियो दुईटालाई। जब परमेश्वरले मानिससित गफ गर्नु हुँदै थियो नि, त फल्दै फुल्दै वृद्धि हुँदै जा भनेर, त्यति बेला सम्पूर्ण मानिस जातिलाई उहाँले आफ्नो हृदयमा देखिसक्नु भएको थियो। अनि यो संसारमा जन्मिने हरेक व्यक्तिलाई परमेश्वरले देखिसक्नु भएको थियो, अनि तपाईँको परिवारलाई पनि परमेश्वरले देखिसक्नु भएको थियो। हाम्रो प्रवेश अलि सिङ्गल छ, तर परमेश्वरले प्रवेशको श्रीमती पनि देखिसक्नु भएको छ, परमेश्वरले प्रवेशको छोराछोरी पनि देखिसकेको छ। Are you excited? परिवारको विषयमा हेर्दाखेरि हामी दुई तिनवटा पोइन्टहरू हेर्नेछौँ। एक नम्बरमा चाहिँ परमेश्वरले परिवारलाई किन बनाउनु भयो भन्दाखेरि चाहिँ यस पृथ्वीमा उहाँको राज्यलाई स्थापित गर्न चाहनुहुन्थ्यो। दुई नम्बरमा परमेश्वरले परिवारलाई डिजाइन गर्दाखेरि उहाँले यस्तो किसिमले डिजाइन गर्नुभयो ताकि मानिसहरू चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीलाई चाहिँ भर्दै जाओस् भनेर। यो कुरालाई नबिर्सिनुहोस् तपाईँले। तीन नम्बरमा परमेश्वरले परिवारलाई यस्तो किसिमले डिजाइन गर्नुभयो कि मानिसले पृथ्वीलाई राज गर्नु सकोस्, पृथ्वीमाथि अधिकार गर्नु सकोस् भनेर। अब एक नम्बरमा हेर्नेछ, परमेश्वरले यस पृथ्वीमा उहाँको राज्यलाई उहाँको परिवारद्वारा स्थापित गर्नु चाहनुहुन्छ। यो कुरालाई हामीले प्रभु यीशु ख्रीष्टले मत्ती रचित सुसमाचार 6 अध्यायमा एउटा सानो झल्को दिनुभएको छ। कस्तो झल्को दिनुभएको छ भनेदेखि चाहिँ हामी त्यो 5:9 र 10 पदलाई पढ्नेछौँ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
यो प्रार्थना चाहिँ हामीले यसो हेर्दाखेरि साधारण यीशुले सिकाउनु भएको प्रार्थना मात्रै भन्दैछ, तर यो प्रार्थना चाहिँ यीशु ख्रीष्टको हृदयबाट निस्केको प्रार्थना। यीशु ख्रीष्टको हृदयबाट निस्केको प्रार्थना भन्ने बित्तिकै यीशु ख्रीष्ट पिता, पुत्र र पवित्र आत्मा एउटै हुनुहुन्छ। यसको मतलब यो प्रार्थना चाहिँ परमेश्वरको चाहनालाई पनि हामी झल्केको देख्छौँ। अनि परमेश्वरको चाहना चाहिँ कस्तो चाहिँ रहेछ त? जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पनि होस्। अब स्वर्गीयमा कस्तो हुन्छ? कहिले मर्नु पर्दैन, कहिले रुनु पर्दैन, कहिले दुःख हुँदैन, समस्या हुँदैन। माथि स्वर्गीयमा एक दुसरालाई सहायता हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरको उपस्थितिमा बसेर उहाँको आराधना गर्नु पाउँछ। एकपल्ट एउटा मान्छेलाई, यो एउटा कथा मात्रै हो है, मरेर जाँदाखेरि स्वर्गीयदूतले सोधेछ अरे बाटोमा नि, त्यो ढोकामा पस्ने बेलामा, तँलाई स्वर्गीय जानु मन परेको छ कि नर्क जानु मन परेको छ भनेर सोध्यो अरे क्या। उसले भन्यो अरे म पहिले गएर हेर्छु भन्यो अरे क्या। अनि म पहिले गएर हेर्छु भन्दाखेरि चाहिँ उसले चाहिँ नरक कुण्डमा गएर हेऱ्यो अरे पहिले। नरक कुण्डमा पनि पुरा खानेकुराहरू प्रशस्तै टेबल भरि रहेछ अरे, तर खाने चम्ची चाहिँ लामो लामो रहेछ अरे हो। अनि त्यो चम्चीले टिपेर यसो गरेर खानै नसक्ने रहेछ अरे क्या। अनि मान्छेहरू भोकै तिर्खै प्यासै पुरा गनगन गरिरहेको छ अरे हो, नरकमा पुरा भइरहेको छ अरे। अनि त्यो मान्छे पुरा म स्वर्गीय पनि हेर्नु चाहन्छु भने अरे। अनि स्वर्गीयमा गयो अरे, स्वर्गीयमा पनि सेम टेबल अरे, सेम चम्चीहरू लामो लामो रहेछ अरे हो। तर स्वर्गीयमा चाहिँ के गर्दो रहेछ अरे भने चाहिँ एउटाले अर्कोलाई चम्चीले टाढो टाढोबाट नै खुवाउँदो रहेछ अरे। मैले देउकीलाई खुवाउँदै गरेको, देउकीले मलाई खुवाउँदै गरेको, जिनाले आमालाई, आमाले जिनालाई टाढो टाढा खुवाउँदै गरेको। अनि त्यहाँ चाहिँ मान्छे खुसी रहेछ अरे क्या। मैले यहाँ भन्नु चाहेको चाहिँ के भन्दा चाहिँ परमेश्वरको राज्य यस पृथ्वीमा आउनु। आज हामी कतिजना प्रभुलाई पाएर पनि पर्फेक्ट भइसकेका छैनौँ। हामीले जानी जानी अनि अन्जानमा पनि कैयौँ गल्तीहरू अझै पनि गरिराखेको छ। तर म एउटा कुरा तपाईँलाई भनौँ, जसले यीशुलाई पाएको छ नि, हामीमा धेरै कुरा भिन्नता छ। हामी कैयौँ कुरामा मान्छेलाई सहयोग गर्नुको निम्ति अघि बढ्छौँ, तपाईँको मन अघि बढेर जान्छ। कैयौँ कुराहरू ए यस्तो त गर्नु हुँदैन है भनेर तपाईँ त्यो कुराबाट हटेर बस्नुहुन्छ। तपाईँ जति सक्दो तपाईँको मनले के अरे सम्झे जति या त सकेसम्म चाहिँ तपाईँ एउटा पवित्रताको जीवन बिताउनु चाहनुहुन्छ, हो कि होइन भन्नुहोस् त? कोही कोही बेला गल्ती गरी पठाए पनि तपाईँ फेरि फर्केर आउनुहुन्छ, पश्चाताप गर्नुहुन्छ, फर्केर आउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको राज्य तपाईँभित्र आएको, तपाईँभित्र आएको। अनि जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा होस् भनेको चाहिँ जब तपाईँ भित्र चाहिँ परमेश्वरको राज्यको स्थापना हुन्छ नि, अथवा प्रभु यीशु ख्रीष्ट आएर तपाईँभित्र बास गर्नुहुन्छ नि, परमेश्वरको राज्य चाहिँ तपाईँमा स्थापित भएको हो। संसारको राज्यमा चाहिँ म, मेरो, मलाई फोकस चाहिँ सेल्फमा हुन्छ भनेदेखि स्वर्गीयको राज्यमा हामी अरू छिमेकीलाई पनि याद गर्छौँ। म तपाईँलाई भन्छु, तपाईँ जति नै बिग्रिएको क्रिस्चियन भए पनि तपाईँको मनमा परमेश्वरप्रति अलिकति डर छ। अरूको निम्ति तपाईँ वास्ता गर्नुहुन्छ। अरू कसैलाई चर्चमा लानु पाए पनि, स्वर्गीय राज्यमा अरू कसैलाई लानु पाए पनि हुन्छ हुँदैन भन्नुहोस् त? हुन्छ नि होइन? हो कि होइन भन्नुहोस् त? हामी हुन्छौँ। संसारको राज्यमा के हुन्छ भने चाहिँ कसैले तपाईँलाई चोट पुऱ्यायो भने कि म बदला लिन्छु भन्ने हुन्छ। स्वर्गीय राज्यमा चाहिँ के हुन्छ भने चाहिँ क्षमा गर्दै, माफ गर्दै। अनि हामी तपाईँहरू जति यहाँ बस्नु हुँदैछ नि, तपाईँलाई मानिसले कहिले रिस उठाएर च्वाट्टै काट्छु भने रिस उठे पनि होइन, मैले माफ गर्नुपर्छ भन्ने तपाईँकोमा आउँछ, हो कि होइन भन्नुहोस् त? बेला बेला अर्काको कुरा गर्दै भए पनि तपाईँलाई होइन मैले गर्नु हुँदैन, मैले माफ गर्नुपर्ने हुन्छ। तपाईँकोमा प्रेम छ, माया छ, त्यो चाहिँ हो परमेश्वरको राज्य हामीमा आएको। त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ यस पृथ्वीमा उहाँले यस्तो किसिमको राज्य चाहिँ हरेक मानिसकामा स्थापित गर्नु चाहनुहुन्छ, हरेक मानिसकामा ल्याउनुहुन्छ। अनि परिवार चाहिँ के हो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ, हामीले जस्तो रोप्छौँ त्यस्तै उम्रिन्छ। इङ्ग्लिसमा चाहिँ यसरी भनिन्छ, will produce of its kind भन्छ क्या। अब नेपालीमा त्यसलाई कसरी भनौँ भने बाख्राले बाख्रा नै ब्याउँछ।
भेडाले भेडै ब्याउँछ। त्यसरी नै परमेश्वरको राज्य स्थापित भएको परिवारले के गर्छ? त्यस्तो नै उमार्छ अनि फलाउँछ भनौँ न, त्यस्तै परिवार स्थापित हुन्छ। शैतानको योजना चाहिँ के छ? यही परिवारलाई दुरुपयोग गरेर परमेश्वरले जुन उहाँको राज्य स्थापित गर्न चाहेको छ, कैयौँचोटि यही परिवारलाई प्रयोग गरेर शैतानले उसको राज्यलाई स्थापित गर्न चाहन्छ। उसको सबैभन्दा ठुलो टार्गेट, निशाना परिवार हो। परिवारको मनमा चाहिँ यदि मैले यो परिवारलाई क्याप्चर गर्नु सक्यो, यो परिवारलाई आक्रमण गर्नु सक्यो, एट्याक गर्नु सक्यो भने चाहिँ म पृथ्वीलाई जित्न सक्नेछु, पृथ्वीमा म राज्य गर्नु सक्नेछु भने शैतानको योजना हो। 2 नम्बरमा, God designed family in such a way that man will be fruitful, multiply and fill the earth. हामीले त्यो पद पढ्नेछौँ फेरि, उत्पत्ति 1:28 पद। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। कोरियामा गयौँ हामी पोहोर, देउकी र म। त्यहाँ हामी एउटा यस्तो मार्केटमा गयौँ जुन मार्केटमा चाहिँ यस्तो भिड मान्छे थियो, मान्छेहरू बस्ने ठाउँ पनि छैन। यस्तोमा बसेर यसरी भात खाँदैछ, यहाँनिर पकाएर दिँदैछ, यता मान्छे हिँड्दैछ, यति भिड। मेरो त्यो क्यामेरालाई यस्तो गरेर हिँड्नु परेको, मैले त्यो यसरी देखाउने ठाउँै थिएन, यति साह्रो भिड थियो। कोरियामा मान्छे यति धेरै कि त्यो भिडलाई देख्दाखेरि त अब अचम्म लाग्ने क्या। पानी परिराखेको थियो, मेरो सेतो जुत्ता थियो, लगाएको थियो मैले त्यो जुत्ता। मेरो जुत्तामा एउटा कालो दागभरि पनि नबसेको, त्यत्रो पानीमा हिँड्दाखेरि यति सफा। त्यो भिडमा मान्छे हिँड्दैछ नि, त्यो यति साह्रो सफा कि तिनीहरूलाई मजाले खाइराखेको छ, कति सफा त्यहाँ। मैले यहाँ के भन्नु चाहेको भने चाहिँ यो पृथ्वी चाहिँ ओभर पपुलेसनले यो पृथ्वीलाई भारी हुँदैन। तपाईँले हेर्नुहुन्छ नि, यो एटलान्टाको सिटी छोडेर तर तपाईँ अर्को सिटीमा जानुहुन्छ नि, कति खाली छ पृथ्वी, मान्छे नबसेको अनइनहेबिटेटेड प्लेसेसहरू यति धेरै छ। जरायोलाई सिंह भार हुँदैन, पृथ्वीलाई मान्छेको भार हुँदैन। म अर्को कुरा पनि भन्दै जाँदैछु। परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै, के हुँदै जानु अरे? भरिँदै जाऊ। यदि पृथ्वी भरिसक्यो भनेदेखि जुन परमेश्वरले यो पृथ्वीलाई बनाउनु भयो नि, यहाँ मान्छे आँटेन भने अर्को पृथ्वी बनाउनु सक्नुहुन्न होला र? आज यो ग्यालेक्सिसमा यति धेरै अरू प्लानेटहरू, स्टार्सहरू छ, मान्छे साइन्टिस्टहरूले सबै गनिसकेको छैन, पत्ता लगाइसकेको छैन। हाम्रो अनिताको आमा बाउले हामी दुई र हाम्रो दुई मात्रै सम्झेको भएदेखि सुकुरु डम्बरी मात्रै हुन्थ्यो, त्यहाँदेखि उँधोकोहरू हुन्थेन। परमेश्वरको चाहना चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै जानु हो। यस कारणले गर्दाखेरि तपाईँहरू कतिजनाले नानीहरू बनाइराख्नु भएको छ, भइरहेको छ, जन्मिरहेको छ, नरोक्नुहोस्। हाम्रोमा धेरै मिसकन्सेप्सनहरू संसारले लगाइदिएको छ। It didn't come from the word of God. बेसी नानी भयो भने सयार पुग्दैन भन्छ। हाम्रो आशिषलाई सयार पुगेन, सबैभन्दा बेसी आशिषले सयार पायो है। हाम्रोमा मिसकन्सेप्सन के छ? बेसी नानी हुनु हुँदैन, लाइफ इन्जोय गर्नु पाउँदैन भनेर। तर म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ परमेश्वरको चाहना वचनमा चाहिँ के छ भने चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। Hallelujah, praise the Lord. Malachi 2:15 यसरी लेखिएको छ, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? यो पति पत्नीको विषयमा भन्दैछ। शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ।
यदि हामी ईश्वरीय सन्तानले यस पृथ्वी भर्न चाहन्छौँ भने हामी फल्दै फुल्दै र वृद्धि हुँदै जानु भनेको छ। आदमलाई मात्र होइन यो कुरा भनेको, नोआलाई पनि यो कुरा भनेको छ परमेश्वरले। उत्पत्ति 9:1 पदमा यसो लेखेको छ, त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। 3 नम्बरमा परमेश्वरले मानिसलाई यस्तो प्रकारले बनाउनु भयो कि मानिसले पृथ्वीलाई राज गरौँ भनेर। एक दुईवटा परिवारको विरोधमा शैतानको योजनाहरूलाई हामी हेर्नेछौँ। जब यो कुराहरू शैतानको कुराहरू हामी सुन्छौँ नि, हामी दुई र हाम्रो दुई भन्ने कुरा सुन्छौँ नि, यो त मैले पनि विश्वास गरेको कुरा हो। मैले विश्वास गरेर नै हामीले 4जना मात्रै छोराहरू बनायौँ। हामीले 2जना मात्रै बनाउने थियो होला सायद, तर हामी 4जना भयो। पछि रिग्रेट भयो हामीलाई यो कुरा जब हामीले बुझ्यौँ नि, शैतानले चाहिँ परिवारको विरोधमा एट्याक्सहरू चाहिँ हामीले चाल नपाइकन पवित्र जस्तो देखिने, हो त हो भन्ने बनाइदिन्छ। अनि यो चलन चाहिँ पहिले पहिले थिएन। जब त्यो रेडियो नेपाल सुन्नु थाल्यो नि, सानो परिवार के अरे सुखी परिवार अरे। मलाई लाग्दैन सानो परिवार चाहिँ सुखी हुन्छ भनेर। जति ठुलो परिवार उति सुखी परिवार। तपाईँले यो कुरा चाहिँ हेर्नु सक्नुहुन्छ, त्यो प्र्याक्टिकल कुराहरू। शैतानले ल्याएको कतिवटा योजनाहरू, विवाह चाहिँ बन्धन हो भनेर शैतानले यो विचारहरू हामीमा लगाइदिएको छ। त्यसैले गर्दाखेरि हाम्रो जवानहरू बिहा गर्नु डराउँछ। प्रभुलाई धन्यवाद होस्, मलाई चाहिँ 19 वर्षकै उमेरमा बिहा गर्ने जोस आएर बिहा पनि गरिपठाएँ। बिहा त छिट्टो पो गरेँ कि क्या हो जस्तो लाग्थ्यो दुःख पाउँदा, त प्रभुलाई धन्यवाद होस्। पोथ्रामा नि ढुङ्गा हानेको एउटा न एउटा चरालाई लाग्छ भनेर ठ्याक्कै लागेछ। धेरैजनाले के सोच्छ भने चाहिँ नानीहरू हुनु चाहिँ परमेश्वरको आशिष होइन, यो चाहिँ हाम्रो चोइस हो, हाम्रो इन्डिभिजुअल चोइस हो भनेर भन्ने गर्छ। अनि 3 नम्बरमा चाहिँ एबोर्सन गर्नु पाउनु चाहिँ हाम्रो स्त्रीहरूको अधिकार हो भनेर भन्छ। अनि 4 नम्बरमा चाहिँ लभमा फस्यो भने जुनै लिङ्गको मान्छेसँग बिहा गरे पनि हुन्छ। शैतानको योजना त्यो चाहिँ। विवाह चाहिँ साह्रै राम्रो कुरा हो, अनि यो चाहिँ परमेश्वरबाट आएको वरदान हो। हितोपदेश 18:22 पदमा लेखिएको छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले प्रभुबाट निगाह प्राप्त गर्छ। हाम्रो सालोम भाइ गजक्का, किनभने को पाएको छ? शर्मिला पाउनेले चाहिँ के अरे परमेश्वरले चाहिँ असल कुरा पाएको छ अनि परमेश्वरबाट निगाह प्राप्त गर्छ अरे। हाम्रो सुरज भाइ त झन् साह्रो सेलेक्कै नि। अब तपाईँहरू भन्नु होला पत्नी पाउनेले चाहिँ असल कुरा पाउँछ भनेर, तर परमेश्वरले चाहिँ पति पाउने पनि है, बुझ्नुभयो? हाम्रो रुथ पनि हो, त्यसमा आउँछ नाम, जिना पनि आउँछ, भीमा कान्छी पनि आयो, लली पनि आउँछ। पति पाउनेले पनि असल कुरा पाएको हुन्छ। विवाह चाहिँ बन्धन होइन। अब मेरो आफ्नै अनुभवले पनि म के भन्छु भने, गाउँघरमा दुःख पाउँदाखेरि मेरो आफ्नै साथीहरू स्कुटरमा कुदेर हिँड्थ्यो, म पैदलै हिँड्नु पर्थ्यो, एउटा नानीलाई काँधमा एउटा नानीलाई अगाडि बोकेर हिँड्नु पर्थ्यो। तर कहिले पनि यो चाहिँ मेरो निम्ति बन्धन हो जस्तो लाग्दैन थियो मलाई। मैले देउकीलाई पाएर म त फस्यो, जिन्दगी फस्यो मेरो त, अब म केही पनि गर्नु पाउँदिनँ भनेर जिन्दगीमा कहिले पनि त्यस्तो सोचिनँ। तर म जहिले पनि उसलाई पाउनुको निम्ति म एउटा मेरो जीवनमा एउटा अपुरो कुरा, इन्कम्प्लिट चाहिँ कम्प्लिट भएको महसुस गर्थेँ मैले जहिले पनि। यहाँ सायद तपाईँहरू जतिजनाले बिहा गर्नुभएको छ तपाईँलाई पनि त्यस्तै लाग्छ होला, तपाईँको इन्कम्प्लिट जीवन चाहिँ कम्प्लिट भयो जस्तो लाग्छ होला। यस कारणले गर्दाखेरि विवाह चाहिँ बन्धन होइन। विवाह बन्धन हो भनेर भन्ने चाहिँ शैतानको आवाज हो, शैतानको योजना हो। शैतानको योजना चाहिँ तपाईँको परिवारको विरोधमा हो। यसै कारणले गर्दाखेरि singles get married as soon as possible.
It's a will of God. Number 2, नानीहरू पाउनु चाहिँ परमेश्वरको आशिष होइन, यो त हाम्रो आफ्नो चोइस हो भनेर शैतानले तपाईँलाई झुट बोलेको छ। That's a lie from devil. नानीहरू परमेश्वरबाट आएको आशिष हो। तपाईँलाई थाहा छ, हाम्रो थाकेर हैरान भएर घरमा पुगेको बेलामा, स्ट्रेस भएर पुगेको बेलामा हाम्रो एला ल्याएर बाबा बाबा बाबा, उसको अनुहार हेर्ने बित्तिकै हाम्रो त्यो थकान कहाँ जान्छ। सायद हामीलाई बाजे बोजूलाई त्यस्तो हुन्छ भने आमा बाबुलाई कस्तो हुन्छ होला। भजन सङ्ग्रह 127 को 3 पदमा यसरी लेखेको छ, छोराहरू, त्यसमा छोरीहरू पनि है फेरि, परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोरा छोरीहरू उहाँका इनाम हुन्। परमेश्वरको इनाम, रिवार्ड, परमेश्वरले दिनुभएको रिवार्ड, आराधना। कति राम्री नानी, हामीले सानो हुँदाखेरि एकपल्ट हेर्नु नगइकन हुँदै हुँदैन थियो हामी दुईजना। नानीहरू कति राम्रो हुन्छ, खेलाउँ खेलाउँ लाग्नेहरू, यी सबै परमेश्वरको आशिष हो। 3 नम्बरमा चाहिँ शैतानको झुटो चाहिँ के छ भनेदेखि अर्को 3 नम्बरमा चाहिँ एबोर्सन गर्नु चाहिँ एउटा स्त्री जातिको अधिकार हो। My body my wish. तर याद गर्नुहोस्, यर्मिया 1:5 यसरी लेखिएको छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। म मेरो आमाको पेटमा गर्भधारण गर्नुभन्दा अगाडि नै परमेश्वरलाई सिलासलाई देखिसक्नु भएको थियो। त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। म नि सिलास चाहिँ यस पृथ्वीमा जन्मिनुभन्दा अगाडि नै उहाँको सेवकाई गर्नुको निम्ति, आज इमानुएल इन्टरनेसनल चर्चको अगाडि उभिएर प्रचार गर्नुको निम्ति उहाँले मलाई अलग गरिसक्नु भएको थियो। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यो जो यर्मियाको निम्ति भनिएको थियो। प्रिय मित्र, यो यर्मियाको लागि मात्र होइन, हामी सबैको लागि, यो कुरा हाम्रो दीपक भाइको लागि पनि हो। परमेश्वरले हामी गर्भमा हुनुभन्दा अगाडि नै उहाँले हामीलाई रचिसक्नु भएको थियो, उहाँले हामीलाई देखिसक्नु भएको थियो। भजन सङ्ग्रह 139 को 13 देखि 16 पदसम्म, किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकिएको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रच्दै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो नबनिएको शरीरलाई देखे। आज म तपाईँलाई भन्न चाहन्छु, एबोर्सन, गर्भपात परमेश्वरको योजना होइन। अनि म तपाईँलाई आज भन्न चाहन्छु, गर्भपात चाहिँ नि जहाँ रक्सी खाएर, तास जुवा खेलेर हिँडेर अरूलाई दुःख दिएर हिँडेको पाप भन्दा पनि ठुलो पाप हो। किन भनेर सोध्नुहोस् त, कसैको जिउने अधिकारलाई नै हामी खोसिदिँदैछौँ। त्यो पेटमा आउने बच्चा जो होस् उसको पनि अधिकार छ जन्मेर तपाईँ र मैले जस्तै यस पृथ्वीमा जीवन बिताउने, उसको पनि अधिकार छ। तर हामी जब गर्भपात गर्दैछौँ भने के हुँदैछ, त्यो अधिकारलाई हामी छिन्दैछौँ, त्यो अधिकारलाई हामी लिँदैछौँ। त्यसैले गर्दाखेरि शैतानले भन्छ गर्भपात केही पनि होइन, त्यो बच्चा त एउटा फेटस मात्रै भन्छ इङ्ग्लिसमा, नेपालीमा के भन्छ पनि त्यो भित्रको एउटा सानो किरा जस्तो मात्रै हो, उसलाई के पनि थाहा हुँदैन भनेर भन्छ। तर परमेश्वरको नजरमा त्यो एउटा व्यक्ति हो, मान्छे हो एउटा। यस कारणले गर्दाखेरि त्यो कुरादेखि हामी एकदमै अलग बस्नुपर्छ। अनि अन्तमा, if you fall in love you can marry any gender भन्ने शैतानको यो ठुलो यो छ। And this is like a pandemic among the new generation. We are really concerned about our new generation on this case. म तपाईँहरूकोमा समय पायो भनेदेखि आजभन्दा तेस्रो चौथो हप्ता कहिले म फर्केर आउँछु, जति बेला म बोल्छु म फेरि पनि मण्डलीमा, त्यति बेला सायद म यसको विषयमा अलिकति वृत्तान्त, अलिकति डिस्क्रिप्टिभ प्रकारले म सिकाउने छु, किनभने यो एकदमै मेजर इस्यु हो र यसले गर्दाखेरि चाहिँ यसलाई हामी अलिकति फटाफट एक दुईवटा पद हेरेर हुँदैन, यसलाई राम्ररी हेरेको राम्रो हुन्छ। अब कुरा भनौँ म तपाईँलाई एउटा कुरा, परिवारको विरोधमा इभन पोलिटिकल पार्टिजहरू उभिएको छ भनौँ न। शैतानले चाहिँ पोलिटिकल पार्टीलाई पनि प्रयोग गरेर परिवारको विरोधमा उठाएको छ। केमा? परिवार केही पनि होइन भनेर, जे गरे पनि हुन्छ भनेर। अनि आज नोभेम्बर महिनामा भोट हुँदैछ यो देशमा। एउटा पार्टी छ जसले चाहिँ गर्भपात गरे पनि हुन्छ, जुनै लिङ्गको व्यक्तिसँग बिहा गरे पनि हुन्छ, स्त्री र पुरुषको बिचमा मात्रै बिहा गर्नुपर्छ भन्ने छैन, मन पर्यो भने जोसँग पनि गर्दा हुन्छ भन्ने एउटा पार्टी छ। अनि अर्को पार्टी छ जसले चाहिँ त्यो कुरालाई विरोध गर्छ। दुइटै पार्टी नराम्रो, कतिवटा कुरा त दुइटै पार्टीले नराम्रो गर्छ होला। मलाई अस्ति एकजना भाइले भन्नुभयो, Pastor Daniel told me something that has changed my life. त्यो भाइले भन्नुभयो। अनि के भन्यो भनेको चाहिँ, भोट गर्ने बेलामा चाहिँ vote for bad to avoid the worse अरे क्या भनेको चाहिँ, महादुष्टलाई काम गर्नु नदिनुको निम्ति, महादुष्टलाई रोक्नुको निम्ति दुष्टलाई भए पनि भोट दिनु अरे क्या। यदि तपाईँ लाग्छ कि भोट दिँदाखेरि सबै पोलिटिकल पार्टी त्यस्तै हो भनेर तपाईँ सोच्नुहुन्छ भने दुष्टलाई भोट दिएर महादुष्टलाई रोक्नुहोस्, महादुष्टको कामलाई। अनि हाम्रो निम्ति, मेरो निम्ति चाहिँ सबैभन्दा ठुलो इस्यु, भोट गर्नुपर्ने इस्यु चाहिँ यो एबोर्सन राइट, एबोर्सन र जेन्डर, यो दुईटा चाहिँ ठुलो इस्यु हो हाम्रो निम्ति। अनि यो कुराले चाहिँ आज युरोपियन कन्ट्रिजहरूमा जुन कुरा म भन्दैछु नि अहिले, युरोपियनको कतिवटा देशहरूमा यो भन्नै पाउँदैन, म जेलमा जान्छु यो भन्यो भने। यो जुन कुरा म भन्दैछु अहिले सिङ्गापुरमा गएर मैले भन्यो भने म जेलमा जानुपर्छ। अनि यो देशमा पनि यदि यो कुरा चाहिँ मैले हाम्रोमा 501c3 हुनु हो भने मैले भन्नु नपाउने, हाम्रो त्यो 501c खोसिन्थ्यो। तर आज हामी धन्यवाद प्रभुलाई, सुरुमै हामीलाई थाहा भयो कि हामीले 501c गर्नु पर्दैन भनेर। र त्यो जानेको कारणले गर्दा मैले यहाँबाट जे प्रचार गरे पनि मलाई सरकारले आएर केही पनि भन्नु पाउँदैन। हालेलुया। हाम्रो इमानुएल इन्टरनेसनल चर्च त्यो कुरामा हामी स्वतन्त्र छौँ। आउनुहोस् हामी आँखा बन्द गरौँ।